Hello guys and welcome back to my channel. साथीहरू, आज म फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु नयाँ दिन नयाँ भिडियोका साथ। साथीहरू, आज म नेपाल खानेपानी संस्थानद्वारा खुलाइएको विभिन्न पदमा आवेदनहरू खुलाइएको छ, त्यस सम्बन्धी चाहिँ फार्म कसरी भर्ने र कसरी बुझाउने भन्ने विषयलाई लिएर चाहिँ एउटा भिडियो बनाएको छु। यो भिडियो हेरेर तपाईले चाहिँ आफ्नो फार्म एप्लाई गर्न सक्नुहुनेछ र फार्म हामीले चाहिँ भौतिक रूपमा बुझाउनु पर्ने भएका कारण तपाईले यो फार्मलाई डाउनलोड गरेर आफूले प्रिन्ट आउट गरेर चाहिँ लिएर भरिएर बुझाउनु पर्नेछ। त्यसको लागि मैले कसरी भर्ने भन्ने कुरा चाहिँ सम्पूर्ण भिडियोहरू यसमा जोडेको छु र यो भिडियो कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। लागौँ साथीहरू हामी फार्म भर्न। सुरुमा छ यहाँ माथि, यो चाहिँ हामीले सबभन्दा सुरुमा गर्नुपर्ने हुन्छ र सुरुमा हामीले ध्यान दिनुपर्ने अर्को मेन कुरा भनेको खुल्ला आन्तरिक प्रतियोगिताको लागि दरखास्त फारम भन्ने जो छ यो मात्रै चाहिँ हामीले भर्नुपर्ने हुन्छ, अन्यथा चाहिँ अन्य फार्महरू पऱ्यो भने चाहिँ हामीले भर्न पाउँदैनौँ। यसमा चाहिँ सबभन्दा सुरुमा हामीले आफ्नो हालसालै खिचेको पासपोर्ट साइजको फोटो चाहिँ राम्रोसँग अनुहार देखिने गरी चाहिँ हामीले त्यो फोटोलाई यहाँ राख्नुपर्ने हुन्छ। र यो भनेको छ कार्यालय प्रयोजनको लागि, यो चाहिँ हाम्रो कार्यालय प्रयोजनले मात्रै गर्ने भएका कारण कार्यालयले गर्छ, यो चाहिँ यो हामीले भर्नु परेन। र आफ्नो सम्पूर्ण वैयक्तिक विवरण स्पष्ट बुझिने अक्षरमा लेख्नुहोस् भन्ने जो छ यो अनुसार हामीले चाहिँ यहाँबाट भर्दै जानुपर्छ। र यसमा विज्ञापन नम्बर भनेको तपाईँको त्यो फार्ममा जो छ यो नम्बरलाई चाहिँ तपाईँले यहाँ लिएर यहाँ लेख्नुहोला। र पद भनेको तपाईँको चाहिँ कुन हो, कुन सरहको पद हो अथवा कुन हो त्योलाई चाहिँ छुट्याउनु होला। र सेवा कुन हो, प्रशासनिक सेवा हो कि प्राविधिक सेवा हो त्यो तपाईँले छुट्याउनु होला। र समूह के हो त्यो यहाँ छुट्याएर लेख्नु होला। र तह कति, 4, 5, 6 हैन, यस्तै विभिन्न तहहरू कति छन् त्यो चाहिँ तपाईँले यहाँ लेख्नुहोला। र परीक्षा केन्द्र भनेको तपाईँलाई थाहा छ भने लेख्नुहोला, नत्र भने यो हुने चाहिँ काठमाडौँमै हुन्छ। यहाँ चाहिँ काठमाडौँ पनि लेख्न सक्नुहुन्छ हैन, तपाईँले यहाँ काठमाडौँ पनि लेख्न सक्नुहुन्छ, नत्र यो पछि चाहिँ तपाईँले वहीँ बुझेर चाहिँ लेख्न सक्नुहुन्छ। र त्यसपछि हामीले अर्को भर्नुपर्ने विवरण भनेको खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदहरूमध्ये नेपाल खानेपानी संस्थान कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावली 2081 बमोजिम समावेशी समूहका उम्मेद्वारहरूबीच मात्र प्रतिस्पर्धा गराउन भनी छुट्याइएका पदहरूको पदपूर्तिका लागि भएको विज्ञापन दरखास्त दिनुभएको भए समूहमा 0 लगाउनुहोला भनेर भनेको छ। यो भन्नुको मतलब तपाईँले महिला कोठाबाट चाहिँ फार्म भर्दै हुनुहुन्छ भने यहाँ चाहिँ यसरी 0 बनाउनु होला र आदिवासी जनजातिबाट भर्दै हुनुहुन्छ भने यहाँ 0 बनाउनु होला, मधेसी कोठाबाट भर्दै हुनुहुन्छ भने यहाँ 0 लगाउनु होला भनेको हो। र यदि तपाईँले खुल्लाबाट भर्नुहुन्छ भने यो चाहिँ केही पनि परेन। र त्यसपछि छ भाग कमा छ वैयक्तिक विवरण हैन, उम्मेदवारको पुरा नाम जो चाहिँ नागरिकतामा छ त्यो नाम तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ जो नागरिकतामा छ त्यो लेख्नुहोला। र यो अङ्ग्रेजीमा भन्ने छ त्यो पनि क्यापिटल लेटरमा, जस्तो यहाँ चाहिँ तपाईँले क्यापिटल लेटरहरू प्रयोग गरेर, जस्तो कपिल तपाईँको नाम छ भने चाहिँ KAPIL Kapil भनेर चाहिँ तपाईँले यसरी चाहिँ भर्न सक्नुहुनेछ। र त्यसपछि छ तपाईँको जन्ममिति 2000 कति साल छ त्यो लेख्नुहोला, र कति महिना छ र कति गते छ त्यो लेख्नुहोला, जो चाहिँ नागरिकतामा छ त्यो अनुसार। र तपाईँले दरखास्त दिने अन्तिम मितिमा दरखास्त दिने ठाउँमा चाहिँ दरखास्त दिँदाखेरि कति वर्षको पुग्नुभयो तपाईँ त्यो चाहिँ यहाँ वर्ष लेख्नुहोला। अनि त्यसपछि यहाँ महिना लेख्नुहोला र दिन कति छ भन्ने कुरा चाहिँ दिनमा पनि यहाँ लेख्नुहोला। र त्यसपछि छ नागरिकता, अनि हजुरको नागरिकता नम्बर चाहिँ यहाँ लेख्नुहोला। मातृभाषा भनेको छ, मातृभाषा भनेको अब हाम्रो नेपाली भइहाल्यो यसमा चाहिँ। त्यसपछि स्थायी ठेगाना प्रदेश, तपाईँ चाहिँ अहिले कहाँ हुनुहुन्छ, तपाईँको स्थायी ठेगाना कहाँ छ, जिल्ला कुन जिल्लामा पर्छ र नगरपालिका पर्छ कि गाउँपालिका पर्छ, वडा नम्बर कति पर्छ, टोलको नाम के छ त्यो कुरा चाहिँ यहाँ भर्नुहोला। र त्यसपछि छ पत्राचार गर्ने ठेगाना जिल्ला भन्ने छ, त्यो चाहिँ कहाँको लागि हो त, तपाईँ कहाँ हुनुहुन्छ, कहाँ भर्दै हुनुहुन्छ त्यो विषयमा चाहिँ तपाईँले यहाँ हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ टोलहरू यहाँ सबै कुरा यहाँ लेख्नुहोला र तपाईँको मोबाइल नम्बर यहाँ लेख्नुहोला। इमेल आइडी छ भने इमेल आइडी चाहिँ तपाईँको यहाँ लेख्नुपर्ने हुन्छ। र त्यसपछि आमाको नाम, बुवाको नाम हैन, बाबुको नाम, बाजेको नाम भन्ने छ, नामथर, यो सबै चाहिँ तपाईँले लेख्नुहोला। र नागरिकता नम्बर भएपछि यहाँ चाहिँ नागरिकता नम्बर लेख्नुहोला। यदि छैन भने तपाईँले यहाँ चाहिँ नेपाली नागरिक भनेर चाहिँ नेपाली लेख्न सक्नुहुनेछ। अनि यहाँ भनेको छ तपाईँ यदि विवाहित हुनुहुन्छ भने पति पत्नीको नाम लेख्नुहोला भनेर भनेको छ र नागरिकता नम्बर पनि लेख्नुहोला भनेर भनेको छ। अनि त्यसपछि छ भाग खमा चाहिँ शैक्षिक योग्यताको विवरण भन्ने छ, अध्ययन गरेको संस्थाको नाम भन्ने छ। तपाईँले कुन संस्था, विद्यालय, विश्वविद्यालय, कुन संस्थामा चाहिँ अध्ययन गर्नुभएको थियो त्यो लेख्नुहोला। र परीक्षामध्ये कुन परीक्षा चाहिँ तपाईँले उत्तीर्ण गर्नुभयो, एसईई उत्तीर्ण गर्नुभयो कि +2 उत्तीर्ण गर्नुभयो कि त्यो चाहिँ तपाईँले यहाँ लेख्नुहोला। श्रेणी कुन श्रेणी गर्नुभयो होइन, कुल प्राप्त प्रतिशत चाहिँ कति लेख्छ, तपाईँको चाहिँ कति प्रतिशत ल्याउनु भएको छ त्यो कुरा लेख्नुहोला। र मुख्य विषय तपाईँको चाहिँ कुन हो, जस्तो तपाईँले चाहिँ मानव म्यानेजमेन्ट पढ्नु भएको छ भने म्यानेजमेन्ट होला होइन, त्यस्तै चाहिँ मेन विषय तपाईँको के हो त्यो लेख्नुहोला। र यदि चाहिँ तालिमको विवरण भन्ने छ, भाग घमा चाहिँ तालिमको विवरण भन्ने छ। यदि तपाईँले कुनै ठाउँबाट तालिम लिनुभएको छ भने तालिम दिने संस्थाको नाम र ठेगाना अनि विषय भनेको तालिम चाहिँ कुन सम्बन्धी के सम्बन्धी चाहिँ तालिम लिनुभएको छ त्यो लेख्नुहोला। र श्रेणी भन्ने छ, श्रेणी कुन श्रेणीमा पर्छ र कुल प्राप्त अङ्क प्रतिशतको चाहिँ कति लिनुभएको छ तपाईँले र मुख्य के के चाहिँ सिक्नुभयो भन्ने कुरा चाहिँ यहाँ लेख्नुपर्छ। र भाग घमा छ नोकरी विवरण बहालवाला कर्मचारीले अनिवार्य रूपमा भर्नुपर्ने भन्ने चाहिँ यो हामीले चाहिँ भर्नु पर्दैन। अनि त्यसपछि अब यो माथिको चाहिँ सबै भरेको विवरणहरू सही छ कि छैन भन्ने कुरा चाहिँ यसले चेक गर्नलाई तपाईँको यहाँ दायाँ बायाँको छाप चाहिँ हान्नु होला, यहाँ दायाँपट्टिको, यहाँ बायाँपट्टिको। र त्यसपछि यहाँ चाहिँ तपाईँको दस्तखत गर्नुहोला र यहाँ कुन मितिमा चाहिँ तपाईँले यो दस्तखत गर्नुहुन्छ अथवा यो फार्म भर्नुहुन्छ त्यो मितिमा चाहिँ त्यो मिति यहाँ लेख्नुहोला। र संस्थानका सम्बन्धित कर्मचारीले भर्नुपर्ने विवरण भन्ने छ, यसमा चाहिँ यो कोठाभरिमा सबै चाहिँ उसले भर्छ होइन, तर यो भरिमा उसले भरे पनि यो तलको चाहिँ यहाँ दरखास्त दिँदा उल्लेखित कागजातहरू अतिरिक्त देखाए बमोजिम कागजातहरू उम्मेदवारले आफैले प्रमाणित गरी संलग्न गर्नुपर्ने छ भन्ने छ। यसमा चाहिँ तपाईँले उमेर खुल्ने कागजात भनेको एउटा चाहिँ नागरिकताको प्रतिलिपि लिनु पर्यो र त्यसपछि नेपाली नागरिकताको प्रतिलिपि भइहाल्यो। अनि विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि तालिम र अनुभव समेत आवश्यक पर्नेमा सो खुल्ने कागजातको प्रतिलिपि भनेर भन्छ। कुनै चाहिँ तालिम लिनु भएको छ भने चाहिँ त्यो पनि लिनु पर्यो र यो सबै चाहिँ तपाईँले लिएर तपाईँ चाहिँ उपस्थित हुनुपर्ने हुन्छ। अब हामीले एउटा चाहिँ फोटो राखेर यहाँ जो अगाडि राखेका छौँ त्यो फोटो राखेर चाहिँ हामीले एउटा फटाउनु पर्ने हुन्छ, जो चाहिँ हाम्रो प्रवेशपत्र परीक्षाको प्रवेशपत्र भनेर यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ। र यो ठाउँमा चाहिँ हामीले अगाडि जो जो विवरण भरेका छौँ, जो सेवा भनेको सेवा के छ, अनि समूह कुन समूह पर्छ, अनि तह चाहिँ कुन हो, पद कुन हो होइन, परीक्षा केन्द्र चाहिँ कहाँ पर्छ, यो चाहिँ कार्यालयले लेखेर दिन्छ र विज्ञापन नम्बर, यो सबै कुराहरू चाहिँ तपाईँले भरेर अनि यहाँनिर चाहिँ तपाईँको नाम लेखेर अनि यहाँ दस्तखत गरेर यो विवरणलाई तपाईँले पठाउनु पर्ने हुन्छ।
साथीहरू, अब त्यो फर्मलाई चाहिँ कसरी डाउनलोड गर्ने, कहाँ गएर भर्ने भन्ने कुराहरूको लागि चाहिँ त्यो फर्मलाई डाउनलोड गर्नको लागि हामीले क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ र त्यहाँ गएर सर्च गर्नुहोला खानेपानी संस्थान भनेर यहाँ आइसकेको छ। र यो सर्च गरिसकेपछि एउटा चाहिँ यो Nepal water supply corporation भन्ने छ, यसमा क्लिक गर्नुहोला र यो वेबसाइट खुल्छ। र त्यसपछि यो थ्री लाइनमा क्लिक गरेर यहाँ नोटिस भन्ने अप्सनमा क्लिक गर्नुहोला र अफिसियल नोटिसमा क्लिक गरेर यसमा चाहिँ तल माथितिर स्क्रल गर्नुहोला। Application form for open and internal competitive examination भनेर छ, यसलाई चाहिँ यहाँ क्लिक गरेर डाउनलोड गर्नुहोला र डाउनलोड भइसकेको छ मेरो चाहिँ अगाडि नै, यहाँ चाहिँ डाउनलोड गर्नुहोला। यो डाउनलोड भयो र यसपछि तपाईँले यो फर्मलाई तपाईँले चाहिँ भर्नुपर्ने हुन्छ। हामीले भर्ने फर्म भनेको यही नै हो। यो फर्म भरेर चाहिँ यसलाई प्रिन्ट आउट गरेर यो फर्म लिएर तपाईँले बुझाउनु पर्ने हुन्छ।